भन्सारमा पनि हरेक सामानहरू भन्सार गरेर ल्याउँदा एक रूपता छैन सामानमा र अहिले एमआरपीको समस्याले गर्दा व्यापारीहरूको अलिकति तर्सित अवस्था रहेको छन्। आशा गर्ने भनेको सरकारसँग हो। सरकारले यसको बारेमा कसरी पहल गर्छ अब त्यो चाहिँ हामीले हेर्दै जाने के सुविधाहरू दिएर हुन्छ त्यो विषयमा पनि सरकारले अलिकति पहल गर्यो भने यहाँको अर्थतन्त्र पनि बलियो हुन्छ, व्यापारीहरू पनि व्यापार उद्योगहरू पनि धेरै खोल्न सक्छन् र रोजगारी पनि यहाँ सिर्जना हुन सक्छ। नमस्ते, धन्यवाद। नाडाको यो अटो सो अब 9 गतेदेखि भदौ 9 गतेदेखि 14 गतेसम्म हुन भृकुटी मण्डपमा हुन गइरहेको छ। यो विशेष गरेर नेपालमा अटो सम्बन्धी प्रचार प्रसार र अटो सम्बन्धी ज्ञान दिनको लागि यो धेरै पहिलेदेखि नै यसलाई गर्दै आइरहेको अवस्थामा यो वर्ष पनि नाडाको अटो सो हुन लागेको छ। यसमा विशेष गरेर उपाध्यक्षले गर्नुपर्ने कामहरूको बारेमा हामीले चाहिँ यहाँ हरेक क्षेत्रमा यो काम भनेर मात्रै तोकिएको छैन। यो नाडालाई अटो सो सफल पार्नको लागि हामीले गर्नुपर्ने कुनै पनि भूमिकामा हामी सक्रिय हुन आवश्यक छ। हामी त्यही अनुसार नै हामीले कार्य गरिरहेका छौँ। त्यसै गरी प्रदेशमा अटो व्यवसायीहरूलाई यहाँ उपस्थित गराउन र अटो सम्बन्धी ज्ञानहरू दिनको लागि हामीले त्यहाँका अटो व्यवसायी लगायत त्यहाँका जनमानसमा पनि हामीले यो यहाँ हुन लागेको यो कार्यक्रमको बारेमा जानकारी हामीले गराउँदै विभिन्न मिडिया मार्फत त्यसको व्यापक प्रचार प्रसार गरेको अवस्था रहेको छ। प्रश्नको लागि धन्यवाद। अटो व्यवसाय अब अटो मात्रै व्यवसाय नभएर नेपालको हरेक व्यवसायमा केही यो कोभिड पछि धेरै समस्याहरू आएको अवस्था थियो र अर्थतन्त्रको पनि अलिकति केही समस्याहरू पनि नेपालमा देखा परेका थिए। तर अहिले बजार चाहिँ केही सुधार हुँदै गएको अवस्था देखिएको छ। विगतका दिनहरूमा भन्दा बजारमा केही सुधार, हरेक क्षेत्रमा सुधारको अवस्था देखिएको छ। अब स्थिर सरकार भएको कारणले पनि यो सुधार हुन अत्यन्त जरुरी छ र विशेष गरेर यो अटो व्यवसायको कारणले र अटोका सोहरूको कारणले पनि यसले चाहिँ देशमा एउटा अर्थतन्त्रको लागि पनि अलिक खुल्ला वातावरण सिर्जना गर्न सक्छ जस्तो लाग्छ मलाई। एकदम प्रश्नको लागि धेरै धन्यवाद। अत्यन्त सान्दर्भिक प्रश्न यहाँले राख्नु भएको छ। विशेष गरेर अटो व्यवसायीहरूलाई अब विशेष गरेर भन्सारकै समस्याको कारण धेरै छ। हामी अब लुम्बिनी प्रदेश अब भन्सारको धेरै नजिक भएको क्षेत्र पनि भएको कारणले पनि र भन्सारबाट जुन आयात हुने चोरी पैठारीका धेरै समस्याहरू छन् र विगतका दिनहरूमा भन्दा चोरी पैठारीमा केही मात्रामा समस्याहरू अलिक समाधान भएको अवस्था छ। तथापि त्यसलाई पूर्ण रूपमा सरकारले अहिले जसरी 100 रुपियाँको मात्रै भन्सारभन्दा यता गरेर सामानहरू ल्याउन नपाउने एउटा प्रतिबन्ध लगाएको अवस्थामा थियो। तथापि जनताहरूको विरोध भएपछि फेरि त्यसलाई 500 रुपियाँसम्म पनि गर्न सफल भएको छ सरकार। तर यो गरेर मात्र सरकारले चाहिँ भन्सारमा चाहिँ त्यो कडाइ गर्न सकेको अवस्था छैन। किन भन्दा रातिमा चोरेर खेतबाट सामानहरू ल्याउने अवस्था धेरै छ। अब हामीले पटक पटक चाहिँ भन्सार प्रमुखलाई र त्यहाँ हामीले चाहिँ सिडिओ साहबलाई पनि भेटेर यी विषयमा कुराहरू पनि गऱ्यौँ। सशस्त्र प्रहरी बलसँग पनि यी कुराहरू गरेका छौँ। उहाँहरूले यसलाई समाधान गर्नको लागि हामी पहल गरिरहेका छौँ भन्नुभएको छ। तर पनि यो भन्सारको चोरी पैठारीको समस्या समाधान भएको छैन। भन्सारमा पनि हरेक सामानहरू भन्सार गरेर ल्याउँदा एक रूपता छैन सामानमा र अहिले एमआरपीको समस्याले गर्दा व्यापारीहरूको अलिकति तर्सित अवस्था रहेको छन्। किनभने हामीले सामानहरू एमआरपी लगाएर इन्डियाबाट ल्याउँदाखेरि नेपालमा त्यसलाई बिक्री गर्दा नेपालका हरेक भूभागहरू अलिकति दुर्गम अवस्थामा पनि रहेको हुँदा सबै ठाउँमा त्यो सामान पठाउँदा त्यसको कस्टिङको समस्या पनि परिरहेको छ। यी यथावत समस्याहरू अहिले मोटर पार्ट्समा देखा परेका छन्। त्यसै गरेर सरकारले यी सबै समस्याहरूलाई समाधान गर्नको लागि व्यापारीसँग यसको बारेमा छलफल गर्न, अन्तर्क्रिया गर्न अति आवश्यक रहेको छ। सँगसँगै यसमा उद्योग वाणिज्य सङ्घ पनि अत्यन्त लागेको छ। म विशेष गरेर बुटोल उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य पनि रहेको हुँदा हाम्रो त्यहाँको अध्यक्षज्यू हरिप्रसाद अर्याल हुनुहुन्छ। उहाँले पनि यस विषयमा पटक पटक यी कुराहरू उठाएर यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ र एमआरपीको विषयमा पनि हामीले व्यापारीलाई सहज कसरी गर्न सकिन्छ र चोरी पैठारीलाई नियन्त्रण कसरी गर्न सकिन्छ भनेर हामीले पटक पटक कुराहरू उठाइरहेका छौँ। तथापि यसको समाधानको लागि अब ठोस निर्णय अझै हुन सकेको छैन र विदेशबाट इन्डियाबाट आउने सामानहरूको जुन भन्सार शुल्क लगाइन्छ त्यसको पनि एउटा वैज्ञानिक तरिका छैन।
त्यसमा चाहिँ कुनै सामान तपाईँको एउटा सानो पार्ट्सको मूल्य धेरै छ भने त्यो पार्ट्सलाई जोडेर बनाएको सामानको मूल्य कम छ। त्यसरी गर्दा पनि अलिकति समस्याहरू धेरै देखा परेका छन्। अब हामीले यो आशा गर्ने भनेको सरकारसँग हो। सरकारले यसको बारेमा कसरी पहल गर्छ अब त्यो चाहिँ हामीले हेर्दै जाने र सरकारसँग यसको लागि पहल कदमी गर्ने हामीले सोचेका छौँ। होइन, यसमा यस्तो छ, तपाईँको नयाँ नयाँ गाडी आएपछि कम्पनीले तुरुन्तै स्पेयर पार्ट्सहरू बनाएको अवस्था हुँदैन। केही उनीहरूले अलि ढिला गरेर यसलाई चाहिँ स्पेयर पार्ट्सहरू उत्पादन गर्छन् र उनीहरूले अब जस्तै तपाईँको धेरै क्षेत्रमा अब नेपाल, इन्डिया लगायत अब विदेशमा हरेक जहाँसम्म सामानहरू पठाएका हुन्छन्। सबै ठाउँमा एकैचोटि सामानहरू अलि उपलब्ध गराउन, उत्पादन गर्न पनि उनीहरूले चाहिँ अलिकति कठिनाइ भएको कारणले हो। किन भन्दा गाडी हामीले यो बनाउँदैछौँ भनेपछि त्यो गाडीको सामान पहिले नै उत्पादन गरेर चाहिँ राख्यो भने कम्पनीले बल्ल त्यसलाई पुऱ्याउन सक्छ। त्यो नभएको हुँदा पनि त्यसरी सामान चाहिँ अलि पछि आउने, त्यसपछि गएर ओरिजिनल बाहेक अर्को सामान फेरि नपाउने कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ व्यापारीहरूले लग्जरियस गाडीहरू यहाँ आइसकेपछि पनि वर्षौँसम्म पनि यो चाहिँ अलिकति कठिनाइ भएको छ। यो चाहिँ कम्पनीबाट आउने कम्पनीले बनाउने र कम्पनीले बेच्ने सामानमा कम्पनीले नै यसको बारेमा केही सुधार गर्नुपर्छ। विशेष गरेर डिलर जो हुनुहुन्छ, यहाँ इम्पोर्ट गर्ने साथीहरू जो हुनुहुन्छ, उहाँले चाहिँ कम्पनीलाई यसको बारेमा छिटोभन्दा छिटो सामान उपलब्ध गराइदिनको लागि अनुरोध गर्नुभयो भने यसको लागि केही पहल हुन सक्ने सम्भावना छ। अब निजी क्षेत्रलाई चाहिँ मेरो विचारमा सरकारले चाहिँ दुई तिहाईको सरकार भएको अवस्थामा निजी क्षेत्रलाई सुधार गर्नको लागि उहाँले ट्याक्समा अलिकति उहाँहरूले केही सुविधाहरू दिन आवश्यक छ व्यापारीहरूलाई। जस्तै कम्पनी फ्याक्ट्रीहरू दर्ता, फ्याक्ट्रीहरू खोल्नको लागि उहाँले आह्वान, अर्थमन्त्रीले हिजो पनि चाइनामा सन्देश पठाउनु भएको थियो, उहाँबाटका नेपालीहरूले नेपालमा आएर लगानी गर्नुहोस् भनेर। तर नेपाली लगानी गर्नको लागि उहाँहरूलाई फेसिलिटी यो यो छ तपाईँहरूलाई भनेर भन्नु पर्यो र नेपालमा गरिरहेका फ्याक्ट्री सञ्चालन गरिरहेका साथीहरूलाई पनि उहाँले भन्नु पर्यो कि यो यो विषयमा हामीले छुट दिन्छौँ। जस्तै इन्डियामा तपाईँको दुर्गम दुर्गम ठाउँहरूमा फ्याक्ट्री खोलेर त्यहाँ चाहिँ 5 वर्षसम्म ट्याक्स लिँदैन सरकारले। 5 वर्षसम्म उनीहरूले उत्पादन गरेर बिक्री गरेर स्थापित भएपछि उहाँहरूले बल्ल ट्याक्स बुझाउनुहुन्छ, विद्युतको सुविधा दिएको हुन्छ। त्यो कुराहरूलाई नेपालले पनि केही दिनको लागि पऱ्यो नि त। पहिले स्थापित हुने मान्छेलाई 1 वर्ष 2 वर्षको लागि केही सुविधाहरू दिन सक्नु पर्यो र ट्याक्सलाई कम गर्नु पर्यो। र उहाँले यदि उहाँ इस्टाब्लिस भइसक्नुभयो, उहाँको कम्पनी राम्रोसँग चल्न थाल्यो भने उहाँबाट फेरि सरकारले आफ्नो ट्याक्स लिनको लागि पहल गर्ने भने देशमा रहेको पैसा पनि यहाँ युटिलाइज हुन्छ, अर्थतन्त्र पनि बलियो हुन्छ, यहाँका मान्छेले रोजगारी पनि पाउँछन्। त्यो विषयमा सरकार, यो दुई तिहाईको सरकार, विशेष गरेर अर्थमन्त्रीज्यूले पनि त्यसबारेमा गभर्मेन्टले चाहिँ तपाईँको विशेष गरेर उद्योग गर्ने साथीहरूको लागि प्रोत्साहन गर्नको लागि र धेरैभन्दा धेरै उत्पादन गर्नको लागि प्रोत्साहन गर्नु पर्यो। र गाडीको विषयमा इन्डियाबाट अहिले सामानहरू ल्याएर एसेम्बल भइरहेको छ, यो एसेम्बल गर्नको लागि पनि केही सुविधाहरू दिन पर्यो। इन्डियाबाट ल्याएर नेपालमा एसेम्बल भएपछि त्यो गाडीको प्राइस इन्डियाभन्दा यहाँ केही कम हुनको लागि त हामीले भन्सारमा छुटहरू दिनुपर्ने कुराहरू छ कि के सुविधाहरू दिएर हुन्छ, त्यो विषयमा पनि सरकारले अलिकति पहल गर्यो भने यहाँको अर्थतन्त्र पनि बलियो हुन्छ, व्यापारीहरू पनि व्यापार उद्योगहरू पनि धेरै खोल्न सक्छन् र रोजगारी पनि यहाँ सिर्जना हुन सक्छ। अन्तिममा हजुरले मेरा कुराहरू यहाँले लिनुभयो, त्यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर म यो नाडा अटो सो जुन सम्पन्न हुन थालिरहेको छ, यो नाडा अटो सोलाई हामीले सफलतापूर्वक सम्पन्न गर्न मिडियाकर्मीहरूको पनि अत्यन्त महत्त्वपूर्ण योगदान रहेको हुन्छ र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यो नाडा सोलाई प्रचार प्रसार गरेर र यहाँहरूले आफ्नो क्षेत्रबाट यसलाई चाहिँ जनमानसमा पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण देशवासीहरूलाई यो नाडा अटो सो अवलोकन गरेर नाडा अटो सोले अहिले खालि गाडीहरूको मात्रै देखाउने नभएर विभिन्न किसिमका अर्थतन्त्रमा टेवा पुर्ने क्रियाकलाप र हामीले देशमा उद्योग धन्दाहरू कसरी चलाउन सकिन्छ भनेर हामीले त्यस्ता किन अन्तर्क्रिया कार्यक्रम पनि राख्ने आयोजना भएको हुँदा सम्पूर्ण देशवासीहरूलाई यो सुवर्ण अवसरको लाभ लिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।